समाजको आयोजनामा हुन गइरहेको क्रिसमस डे को अवसरमा उपस्थित सबै दाङ जिल्लाका सबै 10 वटै पालिकाका आदरणीय दाजुभाइ दिदीबहिनीहरू, कार्यक्रमको अतिथि, कार्यक्रमको अध्यक्षज्यू र सहभागी भइरहनुभएका सबै अतिथि महानुभावहरू, सबैभन्दा पहिले प्रतिनिधि सभाको सदस्यको हैसियतले क्रिसमस डे को अवसरमा आयोजना गर्नुभएको कार्यक्रममा सबै दाजुभाइ दिदी बहिनीहरूको सुख समृद्धि र सबै खालका उन्नति र प्रगतिको लागि हार्दिक शुभकामना र हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु। हामी आज क्रिसमस डे मनाइरहेको बेला एउटा महत्त्वपूर्ण कुरा बिर्सिनु हुँदैन। जुन बेला विश्व समाजमा सबै खालका अपराधका घटनाहरू घटिरहेका थिए र सबै खालका अपराधका घटनाबाट मुक्ति पाउनको लागि यीशु ख्रीष्टको जन्म भएको हो। र यो अवसरमा हामी कार्यक्रम मनाइराख्दा यति बेला मुलुकमा करिब करिब 2/3 सहितको कम्युनिस्ट पार्टीको सरकार बनेको छ। यो सरकार बनेको अवसरमा हामी सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूको बीचमा नेपाली समाजमा रहेको सबै खाले विभेद र विभाजनहरू समाप्त हुन सकोस् र मुलुकलाई एउटा समृद्धिको बाटोमा हिँडाल्न सकौँ भन्ने शुभकामना र शुभेच्छा समेत व्यक्त गर्न चाहन्छु। र यो महत्त्वपूर्ण कार्यक्रममा हामी बोलिराख्दा म अत्यन्त खुसी छु, म अत्यन्त हर्षित छु। यति महत्त्वपूर्ण कार्यक्रममा कम्युनिस्ट पार्टीको नेता या प्रतिनिधि सभाको सदस्यलाई बोलाएर आफ्ना कुराहरू राख्ने जुन अवसर, जुन मौका प्रदान गर्नुभएको छ, सबै आयोजक साथीहरूप्रति धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु र यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। जुन बेला क्रिसमस डे मनाउने तयारी हुँदै थियो, त्यो बेलादेखि पास्टर सन्त घरती धेरै पटक कार्यक्रमको बारेमा सरसल्लाह हुने काम भएको थियो र छलफल पनि भएको थियो। यो कार्यक्रममा नेपाल सरकारको सभामुख आउने कुरा पनि थियो र भोलिदेखि सङ्घीय सांसदको बैठक सञ्चालन हुने भएको कारणले उहाँले यो महत्त्वपूर्ण कार्यक्रममा सहभागी हुन पाउनु भएन। तर पनि उहाँले भन्दै हुनुहुन्थ्यो, ल मान्यजी, तपाईँले सबै यीशु ख्रीष्ट मान्ने साथीहरूलाई, महानुभावहरूलाई, दाजुभाइ दिदीबहिनीहरूलाई मेरो पनि शुभकामना सुनाइदिनु होला भनेर उहाँले मलाई भन्नुभएको थियो। र म यो बोलिरहेको बेला प्रतिनिधि सभाको सभामुख सम्माननीय व्यक्तित्व कृष्णबहादुर मोहराको पनि यहाँहरूको सुख समृद्धि र सबै खाले उन्नति र प्रगति र समाजमा रहेको सबै खालको विभेद र विभाजन समाप्त गर्ने कुरामा यहाँहरूको पनि योगदान भूमिकाको अपेक्षा उहाँले गर्नुभएको छ। यो सन्देश समेत म यहाँहरूलाई सुनाएको हुँ। त्यसपछि हामी यति बेला यीशु ख्रीष्टलाई सम्झिरहेका छौँ। यीशु ख्रीष्टलाई सम्झिराख्दा नेपालमा 122 भन्दा धेरै जात जातिका मान्छेहरू बसोबास गर्ने ठाउँ यो नेपाल देश। 10वटा भन्दा बेसी धर्मावलम्बी, धर्म मान्ने जनताहरूको बसोबास हाम्रो देश। त्यसपछि पूर्व मेचीदेखि पश्चिम महाकाली, हिमालदेखि तराई, सबै ठाउँका भूगोल, सबै ठाउँका भूभाग मिलेर मात्रै नेपाल देश बन्न सफल भएको छ। र सबै खाले जात जातिहरू 122 प्रकारका जाति छौँ हामी, 10 खाले धर्म मान्ने मान्छेहरू छौँ हामी। त्यसैले नेपाल सरकारको नजरमा सबै जात जातिहरू एक समान हौँ। सबै खाले धर्महरू नेपाल सरकारको नजरमा एउटै हो। यद्यपि योभन्दा अगाडि हिन्दू धर्मलाई पहिलो धर्म मान्ने गरिन्थ्यो। हिन्दू राज्य, हिन्दू धर्मावलम्बी 96% भन्दा धेरै मान्छेले मान्ने धर्म भनेर पनि भन्ने गरिन्थ्यो। तर 2072 साल नेपालको संविधान लोकतान्त्रिक गणतन्त्र उन्मुख नेपालको संविधान बनेदेखि सबै धर्म एउटै धर्म, मुलुक धर्म निरपेक्ष राज्यको रूपमा घोषित हामी गरिसकेका छौँ। त्यसकारण यहाँ कसैले हामी ठुलो धर्म मान्ने मान्छे, कसैले के कसैले के भन्नु कुनै आवश्यकता छैन, कुनै जरुरी छैन। हामी सबै एउटै धर्मावलम्बी, राज्यको नजरमा, सरकारको नजरमा सबै हामी समान प्रकारका मान्छे, समान प्रकारका व्यक्ति, समान प्रकारका दर्शन बोक्ने मान्छे हामी हौँ। त्यसैले यो महत्त्वपूर्ण अवसरमा म सगौरव भन्न चाहन्छु, यहाँहरूले जुन उद्देश्य, जुन लक्ष्य यीशु ख्रीष्टले जे भन्नुभएको छ त्यो चाँडै हामी सबैले प्राप्त गर्न सकौँ र यो मुलुक निर्माण गर्ने कुरामा, यो मुलुक समृद्ध बनाउने कुरामा, सबै नेपाली जनताहरूलाई सुखी बनाउने कुरामा, मुलुकलाई समृद्ध बनाउने कुरामा हामीले आफ्नो तर्फबाट सबै खालका भूमिकाहरू निर्वाह गर्न सक्नुपर्छ, सकौँ भन्ने शुभकामना र शुभेच्छा पनि छ। साथै हामी आज ख्रीष्टलाई सम्झिरहेको बेला हिन्दू धर्म पनि छ, बुद्धिस्ट पनि छौँ, बुद्धिस्ट पनि छ, मुस्लिम समुदायका मान्छेहरू मान्ने धर्म पनि छ, लगायत लगायत 10वटा धर्म छ। त्यसैले आज नेपाल सरकारले समृद्ध नेपालको कुरा गरिरहेको बेला नेपालका मन्दिरहरू जसरी समृद्ध बन्दै जान्छ, क्रिस्चियनहरूले मान्ने जुन ठाउँमा बेसी आस्था छ त्यो ठाउँको पनि समृद्धि अनिवार्य छ। यदि यसको समृद्धि हामीले गर्न सकेनौँ भने चर्चको समृद्धि, चर्चको विकास र विस्तारका कुरा हामी गर्न सकेनौँ भने मुलुक समृद्धिको बाटोतर्फ अगाडि जान सक्दैन। यति मात्रै होइन, गुम्बाको विकास, त्यसपछि थारू समाजले मान्ने, आस्था राख्ने मरुवाको पनि विकास हुनु जरुरी छ। विगतमा मन्दिरको विकासको कुरा मात्रै हामी गर्यौँ, अब मन्दिरको विकास मात्रैले मुलुक समृद्धि हुन सक्दैन, मुलुकका जनताहरू खुसी हुन सक्दैनौँ। त्यसैले मन्दिरको पनि विकास हुनुपर्छ, चर्चको पनि विकास हुनुपर्छ, त्यसपछि सबै खाले मस्जिद र गुम्बाहरूको पनि विकास हुनुपर्छ। आज म ख्रीष्टलाई सम्झिरहेको बेला भगवानलाई हामीले हेला गर्नु हुँदैन। ख्रीष्टलाई सम्झिरहेको बेला जय गुरु बाबा, जसले थारू समुदायको सबैभन्दा ठुलो भगवान यीशु ख्रीष्ट भने जस्तै थारू समुदायको सबैभन्दा ठुलो आस्थाको केन्द्र जय गुरु बाबालाई पनि हामी बिर्सिनु हुँदैन।
यति मात्र होइन, मुस्लिम समुदायले सम्झिने, जसलाई सबैभन्दा धेरै आस्था राख्नुहुन्छ, पैगम्बरलाई पनि हामी सम्झिनुपर्छ। हामी हाम्रो नजरमा, नेपाली समाज या नेपाली सरकारको नजरमा जति ख्रिस्ट सम्मानित व्यक्तित्व हुनुहुन्छ, भगवान पनि त्यत्तिकै सम्मानित हुनुहुन्छ, पैगम्बर पनि त्यत्तिकै सम्मानित हुनुहुन्छ र थारू समुदायले मान्ने जय गुरु बाबा पनि त्यत्तिकै सम्मानित हुनुहुन्छ। त्यो दृष्टिकोणको साथ हामी हेर्नुपर्छ। यसो गर्न सक्यौँ भने मात्रै हामी मुलुकलाई समृद्ध बनाउन सक्छौँ। अहिले हाम्रो समाजमा थुप्रै खालका चाडपर्वहरू छ। हिन्दूहरूले दसैँ मान्छन्, दसैँ हामी सबैले मनाउँछौँ। बुद्धिस्टहरू बुद्ध जयन्ती मनाउनुहुन्छ। हामी ख्रिस्टहरूले यीशु क्रिसमस डे आज मनाइरहेका छौँ। थारू समुदायका मान्छेहरू माघी मनाउँछन् र मुस्लिम समुदायका मान्छेहरू बकरीद मनाउँछन्। सबैको आफ्नो आस्था छ। त्यसैले क्रिसमस डेको अवसरमा सबै चिज क्रिसमस डे समृद्ध हुनुपर्छ। क्रिसमस डेमा सबै खालका दाजुभाइ दिदी बहिनीहरूमा सुख खुसी, एक अर्कोमा उपहार लिने दिने, उपहार आदान प्रदान जसरी गरिन्छ, सबै खालका चाडपर्वहरू हामी चाडपर्वमा हामी समृद्धि प्राप्त गरौँ, हामी खुसी व्यक्त गरौँ। र क्रिसमस डेको अवसरमा म पनि अत्यन्त खुसी व्यक्त गरिरहेको छु, किनकि यीशु ख्रिस्टले भन्नुभएको छ, यीशु ख्रिस्टले भन्नुभएको थियो, संसारमा भएको सबै खालका पापहरूबाट विश्व समाजलाई मुक्ति दिलाउने हो भने क्रिसमसको समृद्धि अनिवार्य छ। त्यो कारणले यसको समृद्धि नेपालको समृद्धिसँग जोडिएको छ। साथसाथै विश्व समाजमा दुई पटक मुक्तिको कुरा गरिएको छ। एउटा, जुन बेला समाजमा अपराधका घटनाहरू घटिरहेका थिए, सबै खालका पाप, सबै खालका अत्याचार, सबै खालका दानवी व्यवहारबाट मुक्ति दिलाउनको लागि यीशु ख्रिस्टको जन्म भएको थियो भने विश्व समाजमा जुन बेला धनी मान्छेहरू गरिब मान्छेहरूमाथि शोषण गर्थे, जुन बेला ठुला मान्छेहरू साना मान्छेहरूमाथि अन्याय र अत्याचार गर्थे र सबै खालका शोषणबाट मुक्ति पाउनको लागि कम्युनिस्ट पार्टीको घोषणा पत्रको जन्म भएको थियो। र आज कम्युनिस्ट पार्टीको सरकार बनेको छ। मलाई विश्वास छ कम्युनिस्टहरूले धर्मलाई समान रूपमा मान्ने कुरा त छँदैछ। जुन बेला माधव कुमार नेपालको नेतृत्वमा सरकार बनेको थियो, त्यस बेला गुम्बालाई, त्यस बेला मुस्लिम समुदायका मान्छेहरू पढ्ने स्कुललाई र ख्रिस्ट धर्मावलम्बी मान्ने धर्मलाई पहिलो प्राथमिकताका साथ राखेर बजेट छुट्याउने काम गरेको थियो। यो कुरो म यहाँहरूलाई सम्झना गराउन चाहन्छु। र अहिले म प्रतिनिधि सभाको सांसदको हैसियतले मलाई थाहा छ, म सबै धर्मको, मेरो नजरमा सबै धर्म बराबर छ, सबै धर्मलाई बराबर देख्छु। त्यसैले मन्दिरलाई पैसा छुट्याइरहेको बेला मैले जहाँ यहाँहरूको सबैभन्दा धेरै आस्था छ त्यो ठाउँको लागि पनि पैसा छुट्याउने काम गरेको छु। त्यो कुरो म यहाँहरूको बिचमा जानकारी गराउन चाहन्छु। सुरुको वर्ष भएको कारणले धेरै पैसा छुट्याउन सकेन। 10 लाख रुपियाँबाट यहाँहरूको सुख, यहाँहरूको समृद्धि, यहाँहरूको धर्ममा सपोर्ट सहयोग गर्नको लागि 10 लाख रुपियाँबाट सुरु गरेको छु। र फेरि आगामी सालमा सबै खालका चर्चहरूको विकास, सबै खालका चर्चहरूको विस्तार र सबै खालका चर्चलाई आस्था मान्ने दाजुभाइ दिदी बहिनीहरूको सुख समृद्धि र नेपाल सरकार मेरो पनि हो, नेपाल सरकार हाम्रो पनि हो, त्यो सोच त्यो भावनाको विकासको लागि थप बजेट छुट्याउने सङ्कल्प समेत यहाँहरूको बिचमा गर्न चाहन्छु। किनकि जति आस्था मैले गुम्बालाई मान्छु, जति आस्था मेरो नजरमा मन्दिर छ, त्योभन्दा धेरै आस्था अथवा कम आस्था चर्चमा छैन। मेरो नजरमा सबै पार्टी पौवा धार्मिक स्थलहरू मेरो नजरमा समान छ। त्यसैले तराई मधेस समृद्धिको कार्यक्रम अन्तर्गत होस् या मेरो निर्वाचन क्षेत्र पूर्वाधार विकास कोष मार्फत होस् या पर्यटन मन्त्रालयबाट होस्, सबै खालका विकासको स्रोतबाट म यो समुदायलाई, यो समूहलाई पनि सम्झिरहनेछु। विश्वास गर्नुहोस्, म यहाँहरूसँगै छु, यहाँहरूसँगै रहनेछु, यो कुराका समेत भनाइराख्न चाहन्छु। तर यो कुरो भनिरहेको बेला म यहाँहरूसँग अनुरोध गर्न चाहन्छु, जुन क्रिस्चियन समुदायका अगुवाहरू सन्त घरती लगायतका जो जो पास्टर, बराल सर, जो जो पास्टरज्यूहरू हुनुहुन्छ, उहाँहरूले भन्नु पर्यो, यो साल यो ठाउँ निर्माण गर्नको लागि, यो चर्च निर्माण गर्नको लागि यति पैसा चाहिएको छ, त्यो कुरा भन्नुभयो भने मलाई पनि अलि सजिलो हुन्छ। त्यसैले अब तपाईँहरूको चर्च भनेको, तपाईँहरूको मण्डली भनेको, तपाईँहरूको गिर्जा घर भनेको केवल पूजा पाठ प्रार्थना गर्ने मात्रै होइन। अब सबै गिर्जा घरलाई एउटा सम्पन्न, सबै हिसाबले शक्तिशाली, सबै हिसाबले सेवा सुविधाले सम्पन्न गिर्जाघर बनाउने कुरामा यहाँहरूको ध्यान पुग्नेछ। करिब 400-500 आस्था राख्ने दाजुभाइ दिदीबहिनीहरू बसेर प्रार्थना गर्ने, आफ्ना कुराहरू जनताहरूको बिचमा राख्न मिल्ने, त्यसपछि राम्रो सेवा सुविधाले सम्पन्न, त्यहाँ एटेच बाथरुम, टोयलेट रहेको, फराकिलो आँगन भएको त्यस्तो चर्चको विकास यहाँहरूले गर्नुपर्छ, त्यस्तो चर्चको परिकल्पना गर्नुपर्छ, ताकि जिल्लाभरिका मात्रै होइन, विश्व समुदायका मान्छेहरू यो ठाउँमा आएर प्रार्थना गर्न सकुन्।